जबसम्म हामीले आफूलाई सुधार्न सक्दैनौँ, जबसम्म आफूले आफूलाई परिवर्तन गर्न सक्ने अवस्था रहँदैन, उपचार गरे पनि पुनः बल्झिन सक्ने सम्भावना देखिन्छ। कब्जियत हट्दै जाँदा लामो समय ट्वाइलेट बसेन, जस्तै अहिलेको के छ फेसन भन्दा ट्वाइलेट जाँदा नि मोबाइल लिएर जाने, हैन, मोबाइल हेरेर बस्ने, आधी घन्टा 1 घन्टा 45 मिनट टोयलेटमा बस्दिरहेछ। सही टाइममा पहिचान गरियो भने 90% चाहिँ निको बनाउन सक्ने अवस्था रहन्छ। मलद्वार च्यातिने भनेको टाइममा आइदिएर हामीले राम्रोसँग उपचार गर्न पाइयो भने 15 दिनको औषधिले नै निको बनाउन सक्ने अवस्था रहन्छ। तर 3 देखि 5 मिनटभन्दा बढी टोयलेटमा नबसौँ। र अर्को कुरा के भन्दा टोयलेटमा बसेर मोबाइल चलाइरहँदाखेरि ध्यान कहाँ भयो? मोबाइलमा भयो। मोबाइलमा हुँदा बित्तिकै कति बेला मलद्वार खोल्ने, कति बेला मलद्वार बन्द गर्ने, कति बेला हल्का प्रेसर गर्नुपर्छ र कति बेला मैले प्रेसर गर्नु हुँदैन भन्ने कुराहरूमा यी कुराहरू अड्कल हुनै सक्दैन, किनकि ध्यान जति मोबाइलमा हुन्छ। मैले चाहिँ बिरामीहरूलाई सेवा दिन सक्ने कन्डिसन मैले चाहिँ त्यही भएर मेरो आफ्नो तर्फबाट मैले 100 रुपियाँमा चेक जाँच गर्ने, किन भन्दा कम्तीमा बिरामी आउन अप्ठ्यारो नमानोस्, होइन। पाइल्स भनेको फरक रोग हो र फिसर भनेको फरक रोग हो र फिस्टुला भनेको फरक रोग हो, जुन चाहिँ मलद्वार अन्तर्गतकै समस्याहरू आउँछ।
नमस्कार, आज हामीसँग हुनुहुन्छ आयुर्वेद डाक्टर सुवर्ण पौडेल, जसको लामो अनुभव चाहिँ पाइल्स, फिसर र फिस्टुला जस्ता मलद्वार सम्बन्धी रोगहरूको उपचारमा छ। आजको कुराकानीमा हामी यी रोगहरूको कारण, लक्षण र आयुर्वेदिक उपचारका बारेमा जानकारी लिनेछौँ। डाक्टर साहब, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
सबैभन्दा पहिले हामी जान्न चाहन्छौँ, पाइल्स, फिसर र फिस्टुला भन्नाले वास्तवमा के जनाइन्छ?
विशेष गरेर यो चाहिँ गुदा रोग अथवा मलद्वार सम्बन्धी हुने समस्या हो। यिनीहरू भनेको जस्तै जनमानसमा के छ भन्दा हामी पाइल्स भनिरहँदा पाइल्स, फिसर, फिस्टुला हामी यसरी क्रमशः भनिरहँदा प्रायः जसोलाई पाइल्स भएर फिसर हुने होला, फिसर भएर फिस्टुला हुने होला भन्ने हुन्छ। तर पनि यसमा भनेको चाहिँ पाइल्स भनेको फरक रोग हो र फिसर भनेको फरक रोग हो र फिस्टुला भनेको फरक रोग हो, जुन चाहिँ मलद्वार अन्तर्गतकै समस्याहरू आउँछ। अब यिनीहरू भनेको चाहिँ विशेष गरेर लक्षणको आधारमा हामीले सामान्यतया छुट्याउन सक्ने अवस्था रहन्छ। जस्तै पाइल्स भनेको पनि पाइल्सको पनि प्रकार हुँदाखेरि एउटा चाहिँ रक्तार्श, एउटा शुष्कार्श भन्छ। एउटा रगत बग्ने पाइल्स हुन्छ भने एउटा रगत नबग्ने पाइल्स हुन्छ है। र त्यस्तै अर्को के छ भन्दा इन्टर्नल भित्री पाइल्स र एक्सटर्नल बाहिरी पाइल्स भनेर हामी त्यसरी भनिरहेका हुन्छौँ। अब फेरि बाहिरी पाइल्स भनेको बाहिरका नसाहरू फुल्ने, दिशा गर्दा मलद्वार फुले जस्तो हुने बाहिर मात्र भने, इन्टर्नल पाइल्स भनेको चाहिँ दिशा गर्दाखेरि मासु आउने क्रमहरू यिनीहरू पनि ऊ अनुसारले स्टेज अनुसार हुन्छ। यसमा first grade, second grade, third grade, fourth grade भनेर हामीले चारवटा ग्रेड छुट्याएका हुन्छौँ, जसमा चाहिँ फर्स्ट ग्रेडमा कहिलेकाहीँ दिशा गर्दा रगतहरू आउने अवस्था मात्र रहन्छ भने सेकेन्ड ग्रेडमा दिशा गर्दा मासु बाहिर आउने, थर्ड ग्रेडमा दिशा गर्दा मासु बाहिर आएको आफै नजाने धकेल्नुपर्ने अवस्था हुन्छ भने फोर्थ ग्रेडमा चाहिँ प्रोल्याप्स स्टेज भन्छौँ है। अब यो भनेको चाहिँ कस्तो हुन्छ भन्दा कहिलेकाहीँ हाम्रो मलद्वारमा फर्स्ट ग्रेड पाइल्सहरू अथवा त्यहाँ भएका कुसनहरू हुन्छ, जुन कुसनहरू चाहिँ जबसम्म स्वेलिङ हुँदैन, जबसम्म रगतहरू जाँदैन त्यो अवस्थालाई हामीले पाइल्स चाहिँ भन्न मिल्दैन। तर ती कुसनको काम के हो भन्दा दिशा गर्न सजिलो बनाउने, मलद्वारलाई खोल्न सजिलो बनाउने अवस्था रहन्छ। तर कहिलेकाहीँ यो पाइल्सको उपचार गरिरहँदा राम्रोसँग मिलाएर गर्न नसक्दा मलद्वार साँग्रो हुने, कुसनहरू बढी जाने हुने कन्डिसनमा कहिलेकाहीँ दिशा गर्न अप्ठ्यारो हुने कन्डिसन पनि रहन्छ। त्यही कारणले गर्दा पहिला रोगको पहिचान गर्नलाई चाहिँ डक्टरसँगै भेट हुनुपर्ने अवस्था रहन्छ। तर पनि सामान्यतया दिशा गर्दा मासु आउने कन्डिसन रहँदा पाइल्स भन्ने अवस्था रहन सक्छ भने दिशा गर्दा मासु आउने फेरि सबै पाइल्स पनि नहुन सक्छ, हैन। त्यो कारणले गर्दा चेक जाँच नगरी एक्ज्याक्टली भन्न चाहिँ सकिँदैन। अब त्यस्तै अब फिसर भनेको चाहिँ दिशा गर्दा मलद्वार च्यातिने, फाट्ने अवस्था है, फाट्दा बित्तिकै दुख्यो है, दुखाइ भएर हल्का रगत जाने, दिशासँग टाँसिएर रगत जाने अथवा पुस्ता टिस्युहरूमा रगत जाने देखिने अथवा हातमा रगत देखिने अवस्था फिसरको लक्षणहरू हुनसक्छ। र के छ भन्दा पेनलेस दुखाइ नभइकन रगत गयो भने पाइल्स हुन सक्यो भने यदि दुखाइसहित रगत गएको छ भने त्यो चाहिँ फिसर हुनसक्छ। र फिस्टुला भनेको चाहिँ इन्टरनल्ली मलद्वारमा भित्र ग्ल्यान्डहरू हुन्छ है, ग्ल्यान्डहरूको इन्फ्लामेसन अथवा सङ्क्रमण हुनु नै फिस्टुला भन्छौँ। जब जुन चाहिँ इन्टरनल्ली इन्फेक्सन हुँदै बाहिर मलद्वारको बाहिरपट्टि पिलो जस्तो आउने, डन्डीफोर जस्तो आउने, चिलाउने, पिपहरू जाने अवस्था भयो। पेरियनल एब्सेस भनेको चाहिँ त्यो पिलो जस्तो आउने अवस्था। अब यी कुराहरू चाहिँ डक्टरलाई चेक जाँच नगरी एक्ज्याक्टली यही भन्न चाहिँ सकिँदैन, तर पनि सामान्य बुझ्ने भाषामा चाहिँ पाइल्स फिसर फिस्टुलाको डिफ्रेन्स चाहिँ यही नै हो।
यी रोगहरू चाहिँ किन हुन्छन् अनि आजकल चाहिँ यस्तो रोगहरू किन बढ्दो छ?
अब यो रोग विशेष गरेर आहार विहारहरूबाट, खानपानहरूकै कारणले गर्दा एउटा खानपानको विषयमा रह्यो भने जस्तै बुढेसकाल लाग्दै जाँदाखेरि 40-50 वर्ष कटेपछि यी समस्याहरू देखिने कन्डिसन रह्यो। जस्तै प्रेग्नेन्ट वुमेनहरूलाई हैन, जुन चाहिँ बच्चा जन्माउने आमाहरूलाई पनि यी समस्याहरू देखिन जान्छ भने कहिलेकाहीँ सुगर, प्रेसर, थाइरोइडहरूको औषधि लगायतका किडनी सम्बन्धी समस्याहरूका औषधि, बाथरोगको लागि स्टेरोइडहरू युज गरिरहँदा पनि कब्जियत हुन गएर यी समस्याहरू देखिन्छन्।
तर विशेष गरेर अहिलेको अवस्थामा जुन चाहिँ यो जस्तै सुगर, प्रेसर, किडनीहरूको समस्या नभएका मानिसहरू र उमेर पनि 40-50 नकटेका मानिसहरूमा देखिने भनेको चाहिँ प्रायःजसो खानपानहरूले नै गर्दा देखिरहेको छ होइन। भनेको जस्तै के भन्दा खानपानहरूमा राम्रो केयर नगर्ने, आफ्नो स्वास्थ्यलाई समय नदिने र स्लिपिङ प्याटर्न, सुत्ने समय एउटै नहुने अवस्थामा पनि यो रहन्छ भने ग्रामीण भेगमा जसको शरीर दुब्लो छ, पातलो छ र जो टुसुक्क बसेर बढी काम गर्छ तिनीहरूलाई पनि यो समस्याहरू बढी देखिन्छ। त्यही कारणले गर्दा सबैको कारण एउटै चाहिँ नहुन सक्छ, तर पनि 70-75% कारणहरू चाहिँ खानपान, आहार विहारहरूकै कारणले गर्दा यी समस्याहरू आइरहेको छ।
पाइल्स र फिस्टुला चाहिँ धेरैले लाज मानेर लुकाउने पनि गर्छन् होइन, यो ढिला उपचार हुँदा चाहिँ यसको खतरा बढ्दै जान्छ।
अब यस्तो छ, ढिला उपचार गर्ने कन्डिसनमा जस्तै अहिलेको अवस्थामा के छ भन्दा कोलोरेक्टल क्यान्सर भन्छौँ हामी, जुन क्यान्सर चाहिँ ठुलो आन्द्राको तल्लो भागमा कोलोरेक्टल क्यान्सरहरू अहिले एकदम म्याक्सिमम मात्रामा देखिरहेको छ, जसलाई सही टाइममा पहिचान गरियो भने 90% चाहिँ निको बनाउन सक्ने अवस्था रहन्छ। तर कस्तो भइदिरहेछ भन्दा जस्तै दिशामा रगत गयो होइन सामान्यतया, अब यो चाहिँ के छ भन्दा मलद्वारलाई हामीले लाज मानेर चेक जाँच गराउन जाँदैनौँ है। चेक जाँच नगराइरहँदा लक्षणको हिसाबले एज गएर फार्मेसीसँग औषधि मागेर खाने अथवा अनलाइनबाट औषधि मगाएर खाने कन्डिसनमा समयमा रोगको पहिचान छैन। समयमा रोगको पहिचान नहुँदा बित्तिकै समस्या बढ्दो छ होइन। जस्तै पाइल्सै पनि बढ्यो भने भोलि फोर्थ ग्रेडमा जाने, प्रोल्याप्स हुने स्थिति र एक्सेसिभ ब्लिडिङ गएर रक्त अल्पता हुने कन्डिसन लगायतका विभिन्न समस्याहरू देखिन्छन्। फिस्टुला पनि टाइममा उपचार नगरिरहँदाखेरि मल्टिपल फिस्टुला है, मल्टिपल दुई तिनवटा मुखहरू बन्ने, त्यो एरिया पुरै पाकेर झर्ला जस्तो हुने र पछि दीर्घकालीन रूपमा कालान्तरमा गएर क्यान्सरमा परिणत हुन सक्ने अवस्था पनि रहन्छ। त्यही भएर जटिलता भनेको चाहिँ टाइममा उपचार नगरिरहँदा रोगको जटिलता त पक्का पनि बढ्दै जाने नै छ।
आयुर्वेदिक दृष्टिकोणले चाहिँ यी रोगहरूलाई कसरी हेर्छ?
अब यस्तो छ, रोगको डायग्नोसिस आयुर्वेदिक एलोपेथिक जे भए पनि रोगको पहिचान एउटै नै हो होइन। अब आयुर्वेदको लागि भनेर छुट्टै रोग भन्ने चाहिँ होइन, तर अब आयुर्वेद एलोपेथमा चेक जाँच गर्ने र डायग्नोसिससम्म चाहिँ एउटै किसिमको प्रक्रिया हुन्छ भने त्यसपछि उपचारमा गएर हामीले फर्स्ट र सेकेन्ड ग्रेड, दोस्रो र पहिलो पाइल्सलाई चाहिँ हामीले औषधिले निको बनाउन सकिन्छ भने तेस्रोमा आवश्यकता हेरेर हामी क्षारकर्महरू गर्न सक्छौँ भने चौथोमा गएर क्षारसूत्र गर्नुपर्ने अवस्था रहन्छ। त्यही कारणले गर्दा यिनीहरूलाई चाहिँ समयमा रोगको पहिचान गर्न सक्ने कन्डिसनमा जस्तै हामी फिसरकै कुरा गरौँ, फिसर भनेको मलद्वार च्यातिने हो होइन। मलद्वार च्यातिने भनेको टाइममा आइदिएर हामीले राम्रोसँग उपचार गर्न पाइयो भने 15 दिनको औषधिले नै निको बनाउन सक्ने अवस्था रहन्छ। तर अहिले के छ भन्दाखेरि टाइम गुजारेर आउनुहुन्छ अनि सेन्टिनल ट्यागहरू बाहिर मासुहरू बढेर आएको हुन्छ, इन्फेक्सन त्यहाँ पाकिरहेको अवस्था हुन्छ अनि आयो पहिलोचोटि हेऱ्यो, चेक जाँच गर्दा बित्तिकै हजुरको अपरेसन गर्नुपर्छ भनिरहँदाखेरि पेसेन्टलाई डक्टरलाई भेट्नै नआउने, डक्टरलाई भेट्यो कि अपरेसन भन्छन् भन्ने एउटा चाहिँ पर्न गएको छ। तर पनि समयमा जानुभयो भने हामी सबैलाई चाहिँ अपरेसन गर्नुपर्छ भन्ने चाहिँ छैन, औषधिद्वारा पनि राम्रो बनाउन सकिन्छ। आहार विहारहरू खानपानहरूमा परिवर्तन गरेर आफ्नो डेली रुटिनहरू परिवर्तन गर्दा पनि हामी राम्रो गराउन सक्छौँ।
आधुनिक उपचार र आयुर्वेदिक उपचार बीच चाहिँ के फरक हुन्छ?
उपचारमा त अब यस्तो भयो, एलोपेथिक डक्टर साहबहरूले एलोपेथिक मेडिसिनहरू रिकमेन्ड गर्नुहुन्छ। सर्जरी अब फिस्टुलालाई ओपन फिस्टुलोटोमीहरू भयो होइन, हेमोरोक्टोमी अब जस्तो पाइल्सहरूलाई हेमोरोक्टोमी गर्नुहुन्छ भने अब हामीले चाहिँ फर्स्ट सेकेन्ड ग्रेडहरूलाई मेडिसिन, आयुर्वेदिक मेडिसिनहरू, जसमा के हुन्छ भन्दा आयुर्वेद र एलोपेथमा एउटा फरक के छ भन्दाखेरि हामीले भनेको चाहिँ जस्तै मलद्वार बिग्रिरहँदाखेरि यसको समस्या कहाँबाट सुरु भयो भन्ने कुराहरूलाई पहिला पहिचान गर्छौँ, जसको कारण भनेको पेट नै हो होइन। मलद्वार भनेको त एउटा टुटी मानौँ होइन, मूल त पेटै हो। जबसम्म पेट बिग्रेर जब पेटमा समस्याहरू आइसकेपछि बल्ल मलद्वारमा समस्या आउने हो। त्यही भएर मलद्वारको मात्र उपचार गर्दा जस्तै पानीमा मात्र बस्छ, मलमहरू मात्र लगाऊ भनेर दिशा पातलो गर्ने मात्र औषधि खाऊ भनेर पाइल्स निको नहुन सक्छ। त्यही कारणले गर्दा आयुर्वेदमा डाइजेस्ट सिस्टमलाई नै मुखदेखि मलद्वारसम्मलाई नै राम्रो गराएर उपचार गर्ने हुँदा पुनः दोहोरिने सम्भावना कम छ है। र अर्को कुरा के भन्दा सजिलै अब हस्पिटलमा बसिराख्नु परेन, चिरफारहरू गर्नु नपर्ने कन्डिसन हुँदा उपचार चाहिँ सजिलै उपचार गर्न सक्ने अवस्था आयुर्वेदमा छ।
बिरामीले उपचारको बेला चाहिँ कस्तो आहारहरू खानुपर्छ अनि कस्तो जीवनशैली चाहिँ अपनाउनुपर्छ?
हजुरले एकदम ठिक कुरा गर्नुभयो। जस्तै उपचारको बेला मात्र होइन, म चाहिँ के भन्छु भन्दा प्रायः जसो बिरामीहरूले के बार्ने डाक्टर साहब भन्ने क्वेसन गर्नुहुन्छ कि मलाई चाहिँ त्यो बेलामा मैले के भनेको हुन्छु भन्दाखेरि बार्ने भन्दा पनि सुध्रिने हैन। किन भन्दा हिजो भगवानले दिएको राम्रो चिज नजोगाएको त बिरामीले हो नि त, हैन। भनेपछि अब हामीले राम्रो बनाएको पनि कसरी जोगाउने भन्ने कन्डिसनलाई चाहिँ जबसम्म हामीले आफूलाई सुधार्न सक्दैनौँ, जबसम्म आफूले आफूलाई परिवर्तन गर्न सक्ने अवस्था रहँदैन, उपचार गरे पनि पुनः बल्झिन सक्ने सम्भावना देखिन्छ। त्यो कारणले गर्दा उसले आहार विहारहरू, आफ्नो लाइफस्टाइलहरू परिवर्तन गर्यो, व्यायामहरू गर्यो, समयमा सुत्यो, समयमा उठ्ने कन्डिसन भयो र जब उसलाई यी कुराहरू सम्पूर्ण गरिरहँदा उसको पेट राम्रो भएर कब्जियत हट्छ। कब्जियत हट्दै जाँदा लामो समय ट्वाइलेट बसेन। जस्तै अहिलेको के छ फेसन भन्दा ट्वाइलेट जाँदा नि मोबाइल लिएर जाने, हैन, मोबाइल हेरेर बस्ने, आधी घन्टा 1 घन्टा 45 मिनट टोयलेटमा बसिरहेछ, त्यसले गर्दा पनि समस्या आइरहेछ नि त। भनेपछि उसले गरेको पहिला सबैभन्दा पहिला हामीले कारण पहिचान गर्ने, कारण पहिचान गरेर त्यो कारणहरू हटाउन सक्यो भने पुनः दोहोरिन सक्ने सम्भावना चाहिँ छैन, हैन। तर अब यसलाई जोगाउने भनेकै आफैले हो। किन भन्दा कुनै पनि डाक्टरसँग जादुको छडी छैन, गएर चेक जाँच गर्दा बित्तिकै ठिक हुन्छ भन्ने होइन। हाम्रो काम भनेको चाहिँ बिरामीलाई राम्रो एडभाइस गर्ने हो र एकचोटि राम्रो बनाइदिने हो है। हामीले हात हालिसकेपछि 100% हामीले राम्रो गराउनुपर्छ, तर गराइसकेपछि पनि उसले जोगाउन सकेन, आफूलाई परिवर्तन गर्न सकेन भने चाहिँ सधैँ डाक्टरको जिम्मेवारी चाहिँ रहँदैन।
यो रोगहरू चाहिँ एकचोटि बिसो भइसके पछाडि, निको भइसके पछाडि फेरि दोहोरिन्छ, फर्किन्छ?
दोहोरिन त सक्छ। मैले अघि नै भने जबसम्म हामीले हिजो भगवान्ले दिएको त्यस्तो राम्रो चिज त नजोगाएको भने डाक्टरले बनाएको राम्रो चिजलाई त आहार विहारहरूमा राम्रो गर्ने, जस्तै उसको कारण जस्तै डायरिया छ, डिसेन्ट्री डायरियाहरू छ, तारन्तार ट्वाइलेट जान्छ, तिनीहरू कुरा हट्नु पर्यो। कब्जियत छ, कब्जियतलाई हटाउनु पर्यो, दिशा साह्रो हुन दिनु भएन। लामो समय ट्वाइलेट बस्छ, लामो समय ट्वाइलेट बस्नु भएन। बल गरेर दिशा गर्ने बानी छ, बल गरेर दिशा गर्ने भएन भने जस्तै अब प्रोस्टेटको कारणले गर्दा आइरहँदा बुढा बुढीहरूलाई उमेरमा बुढेसकालमा प्रोस्टेटको कारणले गर्दा आउँदा प्रोस्टेटको ट्रिटमेन्ट गर्नु पर्यो, बल गरेर पिसाब पनि गर्नु भएन। यी कुराहरू मिलाउँदै जाने कन्डिसनमा चाहिँ पक्का पनि राम्रो हुन्छ, फेरि नदोहोरिन सक्छ।
अहिले चाहिँ अब धेरैजसो अब टिनेजरका भनौँ न युवा पुस्ताहरू चाहिँ वासरुम जाँदाखेरि मोबाइल लगेर धेरै टाइम बस्छन् होइन, त्यसले गर्दा चाहिँ कतिको यो रोगहरूमा फरक परिरहेको हुन्छ अथवा अन्य रोगहरू के कस्ता चाहिँ लक्षणहरू देखिरहेको हुन्छ यसले गर्दा?
यो एउटा कुरा के भन्दा लामो समय ट्वाइलेट बसिरहँदा एक्सटर्नल पाइल्सहरू बढ्ने सम्भावना रह्यो एउटा कुरा। र अर्को कुरा एकदम कनेर दिशा गर्ने कन्डिसनमा भोलि बेर्नो झर्ने समस्या, रेक्टल प्रोल्याप्स भन्छौँ, त्यस्तै हर्नियाहरू हुने समस्याहरू लगायतका विभिन्न मलद्वार सम्बन्धी समस्याहरू बढ्न सक्छ। त्यही कारणले गर्दा 3 देखि 5 मिनटभन्दा बढी टोयलेटमा नबसौँ। र अर्को कुरा के भन्दा टोयलेटमा बसेर मोबाइल चलाइरहँदाखेरि ध्यान कहाँ भयो? मोबाइलमा भयो। मोबाइलमा हुँदा बित्तिकै कति बेला मलद्वार खोल्ने, कति बेला मलद्वार बन्द गर्ने, कति बेला हल्का प्रेसर गर्नुपर्छ र कति बेला मैले प्रेसर गर्नु हुँदैन भन्ने कुराहरूमा यी कुराहरू अड्कल हुनै सक्दैन, किनकि ध्यान जति मोबाइलमा हुन्छ। त्यो भइसकेपछि तल मलद्वारमा के भइरहेछ भन्ने कुरा थाहा नै हुँदैन कि। त्यो भइरहँदा एक त समय गएको पनि थाहा हुँदैन, त्यो हुँदा लामो समय टोयलेट बस्छ र उसले क्लियर पनि भएको हुँदैन, किन भन्दा उसले कति बेला प्रेसर गर्नुपर्थ्यो त्यो कुरा त गर्न सकेन। किन भन्दा इन्टेस्टाइनको आन्द्राको प्रेसर भनेको 30 सेकेन्ड्स टु 1 मिनट हो। 1 मिनटभित्र चाहिँ उसले क्लियर गर्न सक्यो, क्लियर भयो, नत्र भने त फेरि माथिको आन्द्राको प्रेसर हुँदैन। त्यो हुने कन्डिसनमा ऊ फेरि टोयलेट क्लियर भएको छैन जस्तो फिल भएर बसिराख्ने र फेरि पछि पनि जानुपर्ने अवस्था चाहिँ रहन सक्छ।
मलद्वारमा देखिने सामान्य लक्षणहरूलाई चाहिँ गम्भीर समस्यासँग कसरी चाहिँ छुट्याउने?
अब यस्तो हुन्छ, अब सबै कुराहरूको सुरुमा लक्षणहरू भनेको सुरुमा रोगहरू भनेको सुरुमै जटिलता रोगहरू कहिले पनि हुँदैन, रोग सामान्यबाटै स्टार्ट हुन्छ। जब सामान्य अवस्थामा नै हामी होसियार भयो, चेक जाँचहरू गरियो होइन, ती कन्डिसन भयो भने डक्टरले डायग्नोसिसको लागि चाहिँ रिकमेन्ड गर्नुहुन्छ, जस्तै दिशा चेक गरेर हुन्छ कि पिआर भनेको मलद्वार इक्जामिन गरेर हुन्छ, मिसिनहरू पोटोस्कोपीहरू गरेर हुन्छ, कोलोनोस्कोपीहरू गरेर हुन्छ, सिग्मोस्कोपीहरू गरेर हुन्छ। यी कुराहरू गरेर जब डक्टरले रोग पत्ता लगाउनलाई सजिलो हुने अवस्थामा जाने कन्डिसनमा सजिलै रोगको पनि उपचार हुन्छ। तर रोगलाई जटिलता बनाएर गइरहँदाखेरि जति पुरानो गराएर जानुहुन्छ रोगको जटिलता त्यति नै बढ्दै जान्छ। त्यो कारणले गर्दा सुरुमाको अवस्थामा इनिसियल फेजमा त जे नै भए पनि त निको बनाउन सक्ने अवस्था रहन्छ नि त। तर के भन्दा जस्तै दिशामा रगत गयो भनेपछि पाइल्सै भनेर बस्यो, तर उसको कोलोरेक्टल क्यान्सरहरू बारे छ नि त दिशामा पनि त रगत जाने अवस्था रहला। त्यो हुने कन्डिसनमा उसले टाइममा गएर उपचार गर्यो भने डक्टरले पहिचान गरिदिइहाल्छ। त्यो हुने कन्डिसनमा 90% ठिक हुने अवस्था रहन्छ नि त। तर लामो समय कुरिराख्ने, अनावश्यक औषधिहरूको सेवन गर्ने, चेक जाँच नगराउने, रोगको पहिचानै नगर्ने हुँदा समस्या झन् बढ्दै जाने कन्डिसन रहन्छ। त्यो कन्डिसनमा चाहिँ अनि भोलि बिरामीलाई पनि दुःख, डक्टरलाई पनि दुःख। त्यही भएर सामान्य अवस्थामा नि गएर एकचोटि पहिचान, रोगको पहिचान गर्नलाई हिचकिचाउनु हुँदैन।
चाहिँ कुन उमेर समूहको मानिसहरूलाई चाहिँ बढी देखा पर्छ?
अब अहिले अब हामीले पढ्ने क्रममा एज अ टेक्स्ट के भन्छ भन्दा 40 क्रस भएपछि यी समस्याहरू, मलद्वार सम्बन्धी समस्याहरू 40-50 उमेरको क्रस भएपछि त्यो समस्या देखिन्छ भन्छौँ। तर अहिलेको अवस्थामा हेर्ने हो अहिले के छ भन्दा दिन प्रतिदिन यी समस्याहरू बढ्दा छन्। त्यो हुने कन्डिसनले गर्दा अहिले त 2 वर्षको बच्चा 3 वर्षको बच्चाहरू पनि यो समस्या लिएर आउँछ। किन भन्दा हाम्रो खानपानहरू स्कुलिङै राम्रो छैन, बच्चाहरूलाई होममेड खाजा खुवाउन छडियो, बच्चाले के डिमान्ड गरिरहेको हुन्छ, मेरो बच्चा चाउचाउ नपाएर हुन्छ, मेरो बच्चा चिजबल नपाएर हुन्छ भनेर भनिरहने अभिभावकहरूको वृद्धि छ नि अहिले। भनेको सुरुमा त चिजबल त लगेर अभिभावकले खुवाइदियो हो नि त। र अर्को कुरा के भन्दा सागै नपकाइदिने घरमा, अनि मेरो बच्चाले साग खाँदैन भन्नुभएको छ, अनि त्यो हुँदै गर्दा फाइबरको कमी भइरहेको छ, अनि त्यसपछि जङ्क फुडहरू त्यस्तै खाइरहेको छ, सबै मैदाजन्य परिकारहरू सेवन गर्दै गर्ने कन्डिसनमा अहिले अनि जस्तै बार्बिक्यूहरू, पोलेको मासुहरू यिनीहरू अत्याधिक मात्रामा सेवन छ, त्यसले गर्दा अहिलेको बच्चाहरू न वृद्ध न बच्चा सबैमा समस्याहरू बढ्दो छ। तर पनि 50 वर्ष क्रस भइसकेपछि 40 वर्ष क्रस भएपछि यी समस्याहरू बढी देखिन्छ भनिन्छ।
यो रोग चाहिँ पुरुष र महिलामा हैन समान हुन्छन् कि फरक फरक हुन्छन्?
अब त्यस्तो त्यो उसको लिङ्गको हिसाबमा चाहिँ यसैलाई बढी हुने भन्ने चाहिँ छैन, तर पनि प्रायःजसो महिलाहरूमा प्रेग्नेन्सी टाइममा चाहिँ कन्स्टिपेसन भइरहँदाखेरि प्रेग्नेन्सी टाइममा चाहिँ पछाडिको चाहिँ लार्ज इन्टेस्टाइनहरूलाई प्रेसर परिरहँदाखेरि त्यो भएर फिमेलहरूमा चाहिँ फिसरहरूको समस्या बढी देखिन्छ। तर अब जेन्ट्सहरू पनि टाइममा नखाइदिने, टाइममा नसुत्दिने, खानपानहरू जस्तै बाहिर मार्केटमा निस्किँदाखेरि जङ्क फुडहरूको बढी सेवन, मैदाजन्य परिकार मोमो चाउमिनहरूको बढी सेवन, यिनीहरूले गर्दा बाइक राइडिङहरू बढी गर्ने कन्डिसनमा महिला पुरुषहरूमा लगभग लगभग समान समान अवस्थामा रहन्छ।
आयुर्वेदिक उपचारमा चाहिँ बिरामीलाई कुन कुन जाँच गर्नुपर्छ यो रोगहरू थाहा पाउन चाहिँ?
होइन, अब आयुर्वेदिकमा भन्दा पनि रोगको पहिचान गर्नको लागि हामीले चाहिँ पहिला लोकल्ली इक्जामिनेसन पहिला हेऱ्यौँ, त्यसपछि औँला राखेर हेर्छौँ र त्यसपछि पोटोस्कोपिक भनेको चाहिँ एउटा मेसिन हुन्छ जुन मलद्वारभित्र राखेर हेर्न सक्ने अवस्था रहन्छ, त्यो पोटोस्कोपी राखेर हामीले त्यसरी हेर्छौँ र त्यसपछि पनि पोटोस्कोपी गर्दा पनि ठुलो आन्द्रामा कुनै शङ्काहरू लाग्यो भने सिग्मोस्कोपी र कोलोन्स्कोपीहरू यिनीहरू गराएर चेक जाँच गर्छौँ।
विदेशमा हुने मानिसहरूलाई चाहिँ बढी यो रोग किन देखा पर्छ?
यस्तो छ, विदेशमा हुने मानिसहरूको के छ भन्दाखेरि प्रायःजसो व्यक्तिहरूले मलाई सम्पर्क गरिराख्नुहुन्छ फेसबुकमा, विदेशमा गएको 2-3 महिनाबाटै समस्या आयो डाक्टर साहब, अथवा म आएको यहाँ यति समय भयो मलाई समस्या भयो, अथवा नेपाल फर्केर आएर पनि म फलान ठाउँ गएपछि विदेश गएपछि मलाई समस्या भयो भन्ने व्यक्ति अत्याधिकै हुनुहुन्छ।
हजुर।
यसमा के रहेछ भन्दा मैले आफूले रिसर्च गर्ने कन्डिसनमा चाहिँ विदेशमा गएको बिरामीहरूको मेन्टल्ली उनीहरू मानसिक रूपमा फ्रेस हुन सक्दैनन्। किन भन्दा उनी देशहरूबाट बाहिर छन्, परिवारहरूबाट बाहिर छन्, सबै कुराहरू नेपालमा भने जस्तो यहाँ गरे जस्तो उहाँ गएर नहुन सक्छ। उहाँको प्रेसर, कामको प्रेसर, स्लिपिङ प्याटर्न, सुताइको टाइम नमिल्ने, जस्तै कसैको कहिले नाइट ड्युटी परेको छ, कहिले डे ड्युटीहरू परेको छ, यिनीहरू कन्डिसन एउटा भयो भने अर्को कुरा फ्रेसनेस हुँदैन। ऊ एनी टाइम ड्युटीकै फिल गर्छ। एउटा बन्द कोठामा एउटा मोबाइलको भरमा ऊ परिवारदेखि टाढा भएको मान्छेलाई मानसिक रूपमा नै ऊ फ्रेसनेस हुन नसक्ने र त्यो गरिरहँदाखेरि अर्को कुरा के भन्दा खानपानको विषयमा विदेशमा अत्याधिक मात्रामा मासुको सेवन बढी छ। किन भन्दा ग्रिन भेजिटेबल तुलनात्मक रूपमा सबै देशमा त नभनौँ, कतिपय ठाउँमा ग्रिन भेजिटेबल मासुभन्दा महँगो छ र हामी नेपालबाट प्रायःजसो भनेको हामी कमाउन गएको मानिस हो। त्यो हुने कन्डिसनमा उहाँ गएर बढी खर्च गर्न सक्ने अवस्था रहँदैन। त्यो हुँदा खानपानहरूमा नि हेल्दी खानाहरू खान नपाउने, कहिलेकाहीँ मेसमा खानुपर्ने अवस्था, कहिलेकाहीँ कामको प्रेसरले गर्दा टाइममा खान नसक्ने अवस्था, यी कुराहरूले गर्दाखेरि अनि उसलाई चाहिँ मानसिक रूपमा पनि तनावले गर्दा पनि कन्स्टिपेसन गराइरहेछ, यता खानपानको विषयमा ले गर्दा पनि तनावले गर्दा नै प्रेसर भइरहेछ र अर्को कुरा के भन्दा समयमा खान पाइरहेको छैन त्यो र समयमा सुत्ने कन्डिसन छैन भनेपछि उसको त लाइफस्टाइल त सबै कुरा चेन्जेस आयो। र अर्को कुरा के रहेछ भन्दा हामी नेपालमा हुर्केको बढेको मानिसहरूलाई चाहिँ हामीलाई नेपालकै वातावरण राम्रो लाग्छ नि त। 1-2 दिन पो विदेशमा घुम्न जाँदा रमाइलो लाग्ला, तर त्यहीँ बसिराख्ने मानिसहरूलाई त उसलाई त उसको त सम्पूर्ण कुराहरू त यहीँ हो नि त, नेपालमै हो नि त ऊ हुर्केको त। त्यो हुँदा उसको टेस्टहरूदेखि लिएर उसको बानी व्यवहारहरूदेखि लिएर सम्पूर्ण कुराहरू नेपालमा फ्रेसनेस हुने कन्डिसन हुँदाखेरि विदेशमा त्यति धेरै फ्रेसनेस रहँदैन। कतिपय बिरामीले मलाई के भन्नुहुन्छ, डाक्टर साहब 4 दिन भयो 5 दिन भयो म आएको, अहिले मलाई कति फ्रेस भएको छ, तर यही कुरा म उहाँ हुँदाखेरि चाहिँ फ्रेस हुन सक्ने अवस्था थिएन। त्यही कारणले गर्दाखेरि नेपालको खानपानहरू, नेपालको रहनसहनहरू र कतिपय अवस्थामा स्लिपिङ प्याटर्नहरू सबै कुराहरू नमिल्ने, परिवारदेखि टाढा बस्ने र इकोनोमिक भन्नाले पैसा कमाउनु पर्ने एउटा लोड भएको कारणले गर्दा पनि उनीहरूले चाहिँ सबै कुराहरू मेन्टेन गर्न नसकिरहँदा पनि विदेशमा हुने मानिसहरूलाई यो समस्या अहिले अत्याधिकै बढेको छ।
ओके, तपाईँले अहिलेसम्मको हैन अनुभवमा चाहिँ सबैभन्दा चुनौतीपूर्ण वा हैन स्मरण गर्न लायकको हैन कुनै बिरामीको उपचार गर्नुभएको छ नि त, त्यो सम्झन लायक केस कुनै छन्?
होइन, सम्झना लायक त मलाई सबैभन्दा सम्झना लायक कुराहरू के आउँछन् फिस्टुलाको केसहरूमा चाहिँ। फिस्टुला भनेको इन्टरनली इन्फेक्सन भएको कारणले गर्दा हामीले सर्जरी गर्ने कन्डिसनमा नि सर्लक्क पुरै काट्न नमिल्ने, किन भन्दा दिशा नरोकिने समस्या आउन सक्छ भनेर त्यो हुने कन्डिसनमा फिस्टुलामा 7 चोटि 10 चोटिसम्म अपरेसन गरेर आएको मानिसहरूलाई हामीले एकचोटि अपरेसन गरेर एकचोटि छारसुत्र गरेर हामीले निको बनाएका कुराहरू त सधैँ नै मेरो दिमागमा आइरहेको छ। म यो कुराहरू बारम्बार के भन्छु भन्दा पाइल्स फिसर फिस्टुलाको लागि आयुर्वेद जस्तो राम्रो चाहिँ कुनै पनि प्याथी छैन।
ओके, हामी मेदान्त आयुर्वेद हस्पिटलकै कुरा गरौँ, के कस्ता सुविधाहरू चाहिँ उपलब्ध छन् त्यहाँ?
मेदान्त आयुर्वेद हस्पिटल कलङ्कीको खसी बजारमा अवस्थित छ। अहिले हामी छैटौँ वर्षमा अहिले रनिङ छौँ र हामीले लामो समयदेखि विभिन्न उमेर समूह विभिन्न रोगहरूको विषयमा उपचार गर्दै आइरहेका छौँ र हाम्रोमा बस्ने व्यवस्थाहरू हैन, एउटा फेमिलियर वातावरणमा सम्पूर्ण सेवा सुविधाहरू एउटै छानामुनि नै पाउनुहुन्छ। हामीसँग आयुर्वेदमा भनेको चाहिँ आयुर्वेद विशेषज्ञहरू पनि हुनुहुन्छ, अब लेडिज बिरामीहरूको लागि लेडिज डक्टर पनि हुनुहुन्छ। त्यस्तै के भन्दा बाथ रोग लगायतका हाड जोर्नी नसा सम्बन्धी प्यारालाइसिसहरू लगायत मलद्वार सम्बन्धी पाइल्स फिसर फिस्टुला हैन, त्यस्तै कब्जियतको लागि भनेर चाहिँ विरेचन कर्महरू आयुर्वेदको पञ्चकर्म अन्तर्गतको विरेचन कर्म लगायत पञ्चकर्महरू पनि सम्पूर्ण सेवाहरू चाहिँ आयुर्वेद हस्पिटलबाट पाउन सक्ने जे जे सेवाहरू उपलब्ध गराउन सक्छौँ ती सम्पूर्ण कुराहरू चाहिँ आयुर्वेदमा एउटा चाहिँ अपग्रेड भर्जन भन्छु म मेदान्त आयुर्वेदलाई चाहिँ।
हजुरले चाहिँ 100 रुपियाँमै चाहिँ किन चेक चार्ज गर्नुहुन्छ?
अब यस्तो छ, खासमा नेपाल आयुर्वेद हाम्रो चिकित्सा परिषद भने हामी काउन्सिल भन्छौँ। काउन्सिलले मलाई अधिकार भनेको चाहिँ 650-700 रुपियाँसम्म लिन पाउने मेरो अधिकार छ। तर पनि मैले त्यसलाई 100 रुपियाँमा किन चेक जाँच गर्छु भन्दाखेरि अहिलेको अवस्थामा बिरामीलाई राम्रोसँग नबुझाइकन औषधि मात्र दिएर हुँदैन। यो भनेको नितान्त नसर्ने रोग हो। खानपानहरू लगायतका आहार विहारहरूदेखि लिएर सम्पूर्ण कुराहरूलाई हामीले सुधारेर लानुपर्छ। त्यो कारणले गर्दा जबसम्म चिकित्सकको परामर्श बिना औषधिहरू सेवन गरिन्छ तबसम्म उपचार निको हुन सक्दैन। र कतिपय बिरामीहरूलाई त आफ्नो रोग के हो भन्ने थाहा नपाइकन औषधिहरू सेवन गरेको हुन्छ। त्यो कारणले गर्दा मैले एउटा सामाजिक हिसाबले मेरो पनि एउटा यो समाजमा केही गर्नुपर्छ भन्ने उत्तरदायित्व वहन गरेको कारणले गर्दा मैले चाहिँ बिरामीहरूलाई सेवा दिन सक्ने कन्डिसन मैले चाहिँ त्यही भएर मेरो आफ्नो तर्फबाट मैले 100 रुपियाँमा चेक जाँच गर्ने, किन भन्दा कम्तीमा बिरामी आउन अप्ठ्यारो नमानोस् हैन, रोगको पहिचान गरोस्, काउन्सिलिङ भरपुर रूपमा बुझोस् र त्यसपछि उपचार गर्यो भने पक्का पनि निको होला भन्ने कन्डिसनले गर्दा यही कारणले गर्दा मानिसहरूलाई चाहिँ डाक्टरलाई भेट्न जुन डाक्टर र बिरामीको बिचमा एउटा पैसा आइदिन्छ त्यो कन्डिसन नरहोस्। किन भन्दा औषधि त उसले फार्मेसीमा गएर नि किनेर खानु छ, तर डाक्टरलाई भेटेर औषधि खाने कन्डिसनमा त उसले राम्रो सल्लाह पनि पायो प्लस औषधि पनि पायो भनेपछि ऊ आफू सुध्रेर औषधिहरूको सेवन गर्दाखेरि पक्का पनि समाज चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले मेरो एउटा अभियान जुन पाइल्स रहित समाजको परिकल्पना मेरो मुख्य उद्देश्य भनेर म एउटा अभियान चलाइरहेको छु, त्यही अभियानलाई नै सहयोग होस् भनेर पाइल्स हटाउनुपर्छ, मलद्वार सम्बन्धी समस्याहरू आउन दिनु हुँदैन, पेट राम्रो राख्नुपर्छ भन्ने जुन किसिमको मेरो अभियान छ त्यो अभियानलाई साकार गर्नको लागि मैले आफूले चाहिँ 100 रुपियाँमा चेक जाँच गरेको हो।
अन्त्यमा यस्तो समस्या भएका व्यक्तिहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
समस्या हजुरलाई जब मलद्वारमा कुनै पनि समस्या छन् भने कृपया कहिले दुख्ला र कहिले रगत जाला भनेर कुरेर नबस्नुहोस्। समस्या छ भने समयमा गएर चेक जाँच गर्नु र राम्रोसँग उचित परामर्श लिनुहोस्। उचित परामर्श लिइसकेपछि डाक्टरले भनेअनुसार गर्नुभयो भने रोगले हजुरको विकराल रूपहरू लिँदैन। कतिपय बिरामीहरू घरमा बस्ने, मलद्वारमा समस्या छ, ल मलाई त भित्रभित्र क्यान्सर भएको छ भनेर डराएर बस्ने कन्डिसनको भइरहेको अवस्थामा हजुरहरूलाई कृपया मैले फेरि पनि अनुरोध गर्दछु, मलद्वार सम्बन्धी समस्या पालेर होइन फालेर बसौँ, लाज नमानौँ। किन भन्दा हजुरको जस्तो मुख हो त्यस्तै मलद्वार हो, हजुरकै शरीरको अङ्ग हो। जसरी हजुरले मुखलाई माया गर्नुहुन्छ त्यसरी नै मलद्वारलाई पनि माया गर्नुभयो भने भोलि हजुरले मलद्वार सम्बन्धी समस्या लगायत ठुलो आन्द्राका समस्याहरूबाट चाहिँ ग्रसित भएर हजुरहरूले दुःख पाउनु पर्दैन। यही नै आग्रह गर्दछु मैले।